आर्थिक वर्ष 2064-65बाट सुरु गरिएको बहुचर्चित मध्यपहाडी लोकमार्ग अर्थात् पुष्पलाल मार्गको सम्पूर्ण ट्र्याक खोल्ने काम पुरा भइसकेको विभागले जनाएको छ। निर्माण सुरु भएको 10 वर्षभित्र निर्माण सम्पन्न गर्ने भनिएको सडक निर्माण अझै सम्पन्न हुन सकेको छैन। 24 जिल्ला जोड्ने 1765 किलोमिटर बाटोमा मध्यपहाडी लोकमार्ग बनेपछि पहाडी जिल्लाका केही बस्तीहरू ठूला सहरमा परिणत हुने अनुमान गरिएको छ। करिब 1000 किलोमिटर पहिलेकै पुरानो चल्तीको सडक र थप 756 नयाँ ट्र्याक खोलेर सुरु भएको मध्यपहाडी लोकमार्गको पूर्व र पश्चिम दुई खण्डमा बाँडेर काम भइरहेको छ। विभागका अनुसार 1765 किलोमिटर लामो मध्यपहाडी लोकमार्गको चौडाइ 8.5 मिटर 2 लेन हुनेछ। यो लोकमार्गमा चल्ने सवारी साधनको गति 50 किलोमिटर प्रति घण्टा तोकिनेछ। नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मध्यपहाडी लोकमार्गका लागि सरकारले बजेटमा कन्जुस्याइ भने गरेको छैन, तर पनि काम भने सोचे जस्तो हुन सकेको छैन। पश्चिमतर्फको कास्की पर्वत र बागलुङ सडक खण्डको करिब 64 किलोमिटर सडक निर्माणको काम सञ्चालन भइरहेको आयोजना प्रमुख इन्जिनियर नारायण दत्त भण्डारीले बताए।
राष्ट्रिय गौरवको आयोजना हो। अब हाम्रो नीतिगत रूपमा पनि हामीसँग कमजोरी छ, किनभने सट्टा 30-30 मिटर अथवा 50-50 मिटर कति हो सरकारले लिइदिएको भए सकिजान्थ्यो होइन। त्यो लिनु सकेन, कसैको जग्गा फगाएर लिनु सक्यो, हामीले फगाएर लिनु सक्यो होइन। त्यो राष्ट्रिय गौरवको आयोजना अब हेम्जा 6 लेन बन्यो, हरिचोक 0देखि 6 के अरे एमडीसम्म 4 लेन 6 लेन बन्दैछ। अब त्यसपछि यामदीबाट महेन्द्र गुफासम्म कालीखोलासम्म 4 लेनको सडक असफाल्ट बन्दैछ है। त्यो पनि पुरानै बाटोलाई चाहिँ एक्सटेन्सन गर्ने भनिएको छ। पाएको ठाउँमा पुरानै बाटो एक्सटेन्सन महानगरकै बाटो र नभएको ठाउँमा घर नपर्ने गरी जग्गा, त्यो त अन्याय होइन जस्तो लाग्छ होइन। त्यसो अब कसैलाई पर्न सक्छ त्यो के अरे मर्का पर्न सक्छ, एउटैको सबै जान सक्छ, त्यो जान सक्छ क्या। त्यसमा हाम्रो अब ऊ पनि होइन, हाम्रो चाहिँ हुँदैन भनेर हामीले जबरजस्ती गरेको पनि होइन। अब त्यसमा पनि समाधान होलान् भनेर समाधान खोज्नेतर्फ सबै लाग्नु पऱ्यो। त्यसैले त विवादहरू हुन्छन् र यो राष्ट्रिय गौरवको आयोजना आएको खण्डमा उहाँहरूको के छ भने यो नआए नै हुन्छ भन्ने जस्तो छ। अब त्यो त अब कसरी होला र होइन, आउनु त पर्ला। त्यो चाहिँ कहीँ न कहीँ गएर कुनै कुनै बिन्दुमा गएर मिल्नुपर्छ, कहीँ न कहीँ गएर मिल्नुपर्छ। यहाँहरूको भूमिका पनि त्यत्तिकै छ क्या। फेरि त्यसलाई आगोमा घिउ थप्नु थपी पनि मिल्दैन, आगोलाई निभाउन थाल्यो भने निम्न पनि सक्छ क्या। त्यो धेरै त्यति भयङ्कर एकदम भन्ने होइन होइन। त्यो छ।
मध्यपहाडी लोकमार्ग नेपालको समृद्धिको एउटा प्रमुख मेरुदण्ड मानिएको छ। एउटा पहाडी जिल्लाबाट अर्को पहाडी जिल्ला जान पूर्व पश्चिम महेन्द्र राजमार्ग झरेर पुनः पहाड चढ्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। मध्य पहाडी लोकमार्ग अन्तर्गत कास्कीको साबिक कर्मला गाविस हालको पोखरा 16 क्षेत्रमा पर्ने सडक खण्ड निर्माण गर्न नहुने स्थानीयहरूले विरोध गरेका छन्। स्थानीय अमृत थापाले पूर्व वडा अध्यक्ष जीवन आचार्यको एकल सिफारिसमा हजारौं मानिसहरूको घर बास उठाउन लोकमार्ग निर्माणको सिफारिस दिएको आरोप लगाएका छन्।
आजभन्दा 1.5-2 वर्ष अगाडि कुरा हो। यहाँको तत्कालीन वडा अध्यक्ष जीवन प्रसाद आचार्यज्यूले चाहिँ यो मध्यपहाडी लोकमार्ग पोखरा 16मा ल्याउन उपयुक्त हुन्छ र यो मध्यपहाडी लोकमार्ग अर्मला वडा नम्बर 16 को अर्मलाकोटबाट वडा नम्बर 16 को याम्दी पुलसम्म अर्थात् जौबारी भन्छ त्यसलाई, जौबारीसम्ममा यो मध्यपहाडी लोकमार्ग ल्याउन सबै जनताको सहमति छ, यहाँका जग्गाधनी घरधनी सबैको सहमति छ र यो लोकमार्ग ल्याउँदा घर जग्गाको क्षतिपूर्ति पनि दिन पर्दैन र न्यून पनि हुन्छ भन्ने हिसाबले उहाँले पत्र लेखिसके पछाडि उहाँले त्यो पत्र मध्यपहाडी लोकमार्ग परस शाखाले लेख्नुभयो र उहाँले लेखेको त्यो मनपरी पत्रले गर्दा चाहिँ मध्यपहाडी राजमार्गले यसरी मनपरी रेखाङ्कन गरेको। यसमा यो वडा नम्बर 16 को पूर्व जनप्रतिनिधिहरू जिम्मेवार हुनुहुन्छ।
अहिले स्थानीयहरूले पुष्पलाल मध्यपहाडी राजमार्ग आयोजना पीडित सङ्घर्ष समिति बनाएर दैनिक जसो पोखरा 16 वडा कार्यालयमा तालाबन्दी गर्न थालेका छन्। तर वडा कार्यालयले पनि कुनै ठोस निर्णय दिन नसकेको पीडित समितिका सचिव सन्दीप थापा बताउँछन्।
लगभग 35-36 दिन अगाडि यो माघको 25 गतेतिर यो सम्झौता नै भएर आइसक्यो। हिजो रेखाङ्कन र टेन्डर भन्ने कुरा थियो, त्यसको विरोध गर्दा गर्दै अहिले सम्झौता नै भएर आइसक्यो भन्ने कुरा थाहा पाइसकेपछि अहिले हामीले वडा कार्यालयमा प्रत्येक दिन बिहान 10 बजीदेखि 12 बजीसम्म वडा कार्यालयमा तालचा लगाएर एउटा धरना बस्ने कार्यक्रम गरेका छौँ। यो कार्यक्रम चैतको 1 गतेबाट सुरु भएको छ, आज छैटौँ दिन पुरा भइसकेको छ। यो कार्यक्रम भोलिसम्म यो 2 घन्टामा सीमित रहन्छ भने पर्सि चैतको 8 गतेबाट चैतको 13 गतेसम्म हाम्रो यो कार्यक्रम बढेर आधा दिन वडा कार्यालय बन्द गर्ने कार्यक्रम अर्थात् 10 देखि 1:30 बजीसम्म बन्द गर्ने कार्यक्रम रहेको छ। र 13 गतेसम्म पनि यदि जनताको पीडितको माग अथवा यसलाई समाधान गर्ने एउटा उपाय खोजिएन भने चैतको 14 गतेबाट हामीले पूर्ण रूपमा वडा कार्यालय बन्द गर्ने निर्णय गरेका छौँ।
राज्यले स्थानीयहरूको माग सम्बोधन नगर्ने, राजमार्ग निर्माणको कामलाई नरोक्ने हो भने आगामी चैत्र 9 गते आयोजनाको पश्चिम खण्डको कार्यालयमा तालाबन्दी गर्ने चेतावनी उनीहरूले दिएका छन्। हजारौं स्थानीयहरूले खरबौंको सम्पत्ति जाने अवस्थाप्रति राज्य गम्भीर बन्नुपर्ने पीडित समितिका अध्यक्ष गोविन्द बहादुर बस्नेत बताउँछन्।
महेन्द्र खुवा चमेली खुवा यो अमला बिसाउने लामा चौर जौबारीसम्म गर्दाखेरि पहिला 250 जति घर तथा जग्गा धनीहरू घरहरू 150वटा त्यति छ भने यहाँ पर्यटन व्यवसायहरू पनि थुप्रै छन्। यहाँ करिबन 50-60 जनाको पसल व्यवसायहरू छ होइन। यसमा पर्यटन व्यवसायहरू 400-500 जना जति त लगानी गरेका पर्यटन क्षेत्रमा लगानी गरेका व्यवसायहरू पनि छन्। यी तमाम सबैलाई यो खर्बौँको चाहिँ क्षति हुन जान्छ यसबाट। यो आज महेन्द्र खुवा चमेली खुवा ध्वस्त हुन्छ, भत्किन्छ, तपाईँको अब चिनारी होइन, पोखरेलको चिनारी होइन, यो यस्तै कुराहरू छन् यहाँ। यो घरका कुरा मात्र होइन, यो एकदम संवेदनशील क्षेत्र, यो नेपालभरिको सबैभन्दा नसोचाइ नहुने यो खालको यो संवेदनशील क्षेत्र, यो खण्ड हो। यो चाहिँ यसमा राज्यले तुरन्त ध्यान दिएर यसलाई सच्याइहालोस्। यो चाहिँ हामीले कुनै गलत कुरा गरेका छैनौँ, नभए आएर उहाँहरू आएर राज्यका निकाय को को आउनुपर्ने आएर यहाँ बुझ्दा हुन्छ।
तराई चिचोलेर बनेको पूर्व पश्चिम महेन्द्र राजमार्गको विकल्प मानिएको मध्यपहाडी लोकमार्ग अब कहिले बनिसक्ला? यो प्रश्नको जवाफ भने सडक विभागका उच्च अधिकारीहरूसँग भने छैन। 250 किलोमिटर सडक खण्ड करिब 4 खर्ब रुपियाँमा निर्माण हुँदैछ। यो राजमार्ग निर्माण सुरु भएपछि विभिन्न ठाउँमा ठुला ठुला बजारहरू विस्तार भएको देखिन्छ। क्यामेरामा लक्ष्मण परियारका साथमा गौरव त्रिपाठी, C1 television, Pokhara.